लुम्बिनी प्रदेशमा वैशाख 13 गते सोधिएका प्रश्नहरूको समाधान सहितको भिडियो रहेको छ यो साथीहरू। सो आजको भिडियोमा मैले तपाईहरूको लागि जस्ताको त्यस्तै लुम्बिनीमा कस्तो तरिकाले सोधेको थियो है, कि समेत मैले जस्ताको त्यस्तै प्रश्नहरू सेम छ है, तपाईले पनि ट्राई गर्न सक्नुहोस् भनेर हैन। सबैले त एक्जाम दिएको हुँदैन, दिनुभएकोहरूको लागि त सल्भ क्वेसन भइहाल्यो हैन। यदि दिनुभएको छैन भने पनि है तपाईले पनि यो गर्न सक्नुहुन्छ, सँगै गर्नेछौँ हामीहरू है। सो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब भिडियो सुरु गरौँ। हामीले चाहिँ यो चौथो तहको है खरिदार तहको कि बी लिएर आएका छौँ है। कि बी के हो है, तपाईँले एक्जाम दिनुभएको थियो भने सेम यो क्वेसन होला, बी के हो। ल प्रश्नतिर लागौँ है त। प्रश्न नम्बर 1 मा के छ भनेपछि म नै राज्य हुँ भन्ने फ्रान्सेली राजा को हुन् भनिएको छ। के भनेको छ? म नै राज्य हुँ भन्ने फ्रान्सेली राजा को हुन् भनेको छ है। हाम्रो अप्सनमा के के छ हेर्नुहोस् त। लुई चौधौँ छ, लुई पन्ध्रौँ छ, लुई बाह्रौँ छ र लुई सोह्रौँ छ है त। ल तपाईँले एकचोटि ट्राई गर्नुहोस् त, तपाईँले एक्जाम दिनुभएको छ भने पनि र दिनुभएको छैन भने पनि ट्राई गर्नुहोस् त। ल तपाईँले एकदमै सही भन्नुभएको छ, यो त धेरै सजिलो क्वेसन हो नि होइन र। ल लुई चौधौँ रहेका छन् है त। I am the state भनेका थिए उनले होइन, म नै राज्य हुँ है भनेका थिए। ल प्रश्न नम्बर 2 मा जाउँ है। तलेजु मन्दिरको निर्माण कुन राजाको पालामा भएको हो भनेको छ। के भनेको छ? तलेजु मन्दिरको निर्माण कुन राजाको पालामा भएको हो भनेको छ। यक्ष मल्ल है, रत्न मल्ल, त्यसरी नै हामीलाई महेन्द्र मल्ल र प्रताप मल्ल हामीलाई अप्सनमा दिएको छ है। तलेजु मन्दिर कसले निर्माण गरेको हो भनेर है। यो चाहिँ है सङ्घीय खरिदार पनि आउन सक्छ, त्यसैले चाहिँ तपाईँले ट्राई गर्दै गर्नुहोस् है। ल कुन हो भन्नुहोस् त। ल एकदमै सही रहेको छ, महेन्द्र मल्लले है त। महेन्द्र मल्लले चाहिँ तलेजु मन्दिरको निर्माण गरेका थिए। ल 3 नम्बरमा जाऊँ। नेपालको इतिहासमै पहिलो पटक नागरिक अधिकार समितिको गठन शुक्रराज शास्त्रीको अध्यक्षतामा भएको वर्ष विक्रम सम्वतमा चयन गर्नुहोस् भनेको छ हामीलाई। ल फेरि प्रश्न मैले फेरि पढेँ। नेपालको इतिहासमै पहिलो पटक नागरिक अधिकार समितिको गठन है शुक्रराज शास्त्रीको अध्यक्षतामा भएको वर्ष विक्रम सम्वतमा चयन गर्नुहोस् भनेको छ है हामीलाई। ल हाम्रो कुन कुन छ वर्ष? विक्रम सम्वत 1994, विक्रम सम्वत 1995, विक्रम सम्वत 1996 र हामीलाई विक्रम सम्वत 1997 अप्सनमा दिएको छ है। एकचोटि ट्राई गर्नुहोस् त तपाईँले। ल तपाईँले भनेको एकदमै सही रहेको छ, विक्रम सम्वत 1994 रहेको छ है। कति रहेछ? विक्रम सम्वत 1994। यदि तपाईँले यो टिक गर्नुभएको थियो भने एकदमै सही है त तपाईँको। ल तपाईँ च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला है। हामी यस्तै यस्तै भिडियो अरू पनि लिएर आउने गरेका छौँ। ल प्रश्न नम्बर 4 लाई हेरौँ है त। कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए भनिएको छ हामीलाई। के भनेको छ? कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए भनिएको छ है। हामीलाई अप्सनमा के के छ? बीपी कोइराला छ है, मोहन शमशेर है, त्यसरी नै मातृका प्रसाद कोइराला र हाम्रो टङ्क प्रसाद आचार्य रहेको छ है। तपाईँले चाहिँ कमेन्टमा के गर्नुपर्ने छ भने चाहिँ कोशी सम्झौता कहिले भएको थियो है। ल कोशी सम्झौता कहिले भएको थियो भनेर तपाईँले उत्तर लेख्नुपर्नेछ। र हामीलाई क्वेसन के सोधेको छ? कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए भनेर सोधिएको छ है त। ल ट्राई गर्नुहोस् त एकचोटि। ल तपाईँले भनेको एकदमै सही रहेको छ, मातृका प्रसाद कोइराला थिए है त। मातृका प्रसाद कोइराला चाहिँ हाम्रो कोशी सम्झौता हुँदा प्रधानमन्त्री थिए है। ल तपाईँले एउटा अर्को क्वेसन सोधे है त यसै रिलेटेड। ल प्रथम पञ्चवर्षीय योजना हुँदा प्रधानमन्त्री चाहिँ को थिए भनेर तपाईँले कमेन्ट गर्नुपर्नेछ है त। जसले मिलाएको छ उहाँलाई चाहिँ मैले हार्ड कमेन्ट दिन्छु। ल 5 नम्बर प्रश्नमा लागौँ। नेपाली चलचित्रका सम्बन्धमा तलका भनाइहरू अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेको छ हामीलाई है। के के फिल्म दिएको छ हेरौँ है त। नेपाली भाषाको प्रथम चलचित्र हरिश्चन्द्र हो भनेको छ है। ल तपाईँले भन्नुहोस् त हरिश्चन्द्र हो कि के हो? ल त्यसरी हामीलाई अप्सनमा अर्कोमा के छ? प्रथम नेपाली रङ्गीन चलचित्र कुमारी हो भनेको छ है। त्यसरी अर्को के छ हामीलाई? सर्वप्रथम रजत महोत्सव मनाउने चलचित्र कुसुमे रुमाल हो भनेको छ हो। ल तपाईँले भनेको यो सत्य हरिश्चन्द्र होइन र हरिश्चन्द्र मात्रै भनेको छ है। यदि हरिश्चन्द्र भनेर मात्रै टिक गर्न मिल्छ भने त हो, नभए चाहिँ म चाहिँ यसलाई रङ नै भन्छु है, सत्य हरिश्चन्द्र नै हुनुपर्ने हो है। क चाहिँ बेठिक नै मान्छु मैले है। खमा चाहिँ मैले प्रथम नेपाली रङ्गीन चलचित्र कुमारी हो, यो चाहिँ एकदमै सही रहेको छ है। त्यसरी नै ग नम्बरमा हाम्रो सर्वप्रथम रजत महोत्सव मनाउने चलचित्र कुसुमे रुमाल हो भनेको छ, यो पनि एकदमै सही रहेको छ। भनेपछि ख र ग ठिक र क बेठिक भन्छु है। मैले चाहिँ डी नम्बर अप्सन लगाउँछु। तपाईँले यो लगाउनु भएको छ भने एकदमै सही रहेको छ है त। ल 6 नम्बरमा रहेको छ हाम्रो श्रीमद् भागवत गीता भारतको कुन पर्व अन्तर्गत पर्दछ भनेको छ है। के भनेको छ? श्रीमद् भागवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्दछ भनेको छ। हामीलाई फर्स्टमा के दिएको छ? कर्ण है, सरी कर्ण पर्व, सरी बीमा के छ हाम्रो? आश्रमवासी है, आश्रमवासी रहेको छ। सीमा रहेको छ हाम्रो स्त्री पर्व र हाम्रो डीमा रहेको छ भीष्म पर्व है। एकदमै सजिलो क्वेसन हो है यो चाहिँ। श्रीमद् भागवत गीता चाहिँ कुन पर्व अन्तर्गत पर्दछ है महाभारतको? ल एकचोटि ट्राई गर्नुहोस् त, कुन चाहिँ तपाईँले टिक लगाउनु भएको थियो? ल एकदमै सही रहेको छ, भीष्म पर्व अन्तर्गत पर्दछ है त। ल भीष्म पर्व अन्तर्गत हाम्रो के पर्दो रहेछ? श्रीमद् भागवत गीता है। ल 7 नम्बरमा रहेको छ हामीलाई नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो भनेको छ है। कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला, तपाईँले त एकदमै सजिलो क्वेसन दिएको छ है, यो चाहिँ एकदमै सजिलो हो। ल एकचोटि ट्राई गर्नुहोस् त, तनहुँ हो कि है, मुस्ताङ हो कि, एकचोटि गुल्मी हो कि है, र रूपन्देही हो कि, कुन हो एकचोटि भन्नुहोस् त। एकदमै राम्रो क्वेसन हो है यो चाहिँ, गुल्मी हो है, गुल्मी हो है। ल गुल्मी लगाउनु भएको थियो भने एकदमै सही रहेको छ, तपाईँले एकदमै सही लगाउनु भएको छ। 8 नम्बरमा जाऊँ। आर्थिक वर्ष 2085-86 सम्म प्रमुख बाली तथा कृषि वस्तुको औसत उत्पादकत्व कति पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। के भनेको छ हेर्नुहोस् त, आर्थिक वर्ष 2085-86 सम्म प्रमुख बाली तथा कृषि वस्तुको औसत उत्पादकत्व कति पुर्याउने लक्ष्य राखिएको छ। हामीलाई कति औसत उत्पादकत्व भनेको छ हेर्नुहोस् है एकचोटि। ल अप्सनमा हेरौँ है, 3.3 मेट्रिक टन प्रति हेक्टर, 3.4 मेट्रिक टन प्रति हेक्टर, सरी 3.7 मेट्रिक टन प्रति हेक्टर, त्यसरी नै 3.7 मेट्रिक टन प्रति हेक्टर भनेर हामीलाई दिएको छ अप्सन है। तपाईँले एकचोटि ट्राई गर्नुहोस् त। ल ट्राई गर्नुभयो, ल एकदमै सही रहेको छ हाम्रो डी नम्बर अप्सन 3.7 मेट्रिक टन प्रति हेक्टर है। ल अर्कोमा गएँ म त। ल 9 नम्बरमा हेरौँ, तल दिएका जिल्लाका नामहरूलाई वर्णानुक्रम अनुसार राख्दा कुन चाहिँ सही छ है। यो चाहिँ आइक्यू है। ल वर्ण अनुसार है, फर्स्टमा के आउँछ? अ आउँछ, त्यसपछि आ आउँछ, यसरी नै वर्ण अनुसार है त। त्यसपछि यो जुन हाम्रो यो व्यञ्जन वर्ण सुरु हुन्छ होइन, स्वर वर्ण सकिएपछि। ल फर्स्टमा अ आइरहेछ हाम्रो, अर्घाखाँची भनेपछि 5 पहिला हुनु पऱ्यो, 5 यो र दुईवटा मात्रै छ है त। त्यसपछि कुन हुनु पऱ्यो? इलाम हुनु पऱ्यो होइन, कास्की त पछि आउँछ, भनेपछि 5 को 1 भनेपछि 5 पछि 1 आउनु पऱ्यो, सी ठिक भइहाल्यो है। त्यसरी कास्की आउँछ, त्यसपछि त दाङ आउने भयो होइन, गुल्मी, त्यस भनेपछि सिधै हामीलाई थाहा पनि भइसक्यो होइन, सी चाहिँ करेक्ट हुन्छ भनेर है। ल अब जाऊँ 10 नम्बरमा है। फादर अफ मोडर्न टुरिज्म भन्नाले कसलाई जनाउँछ है? फादर अफ मोडर्न टुरिज्म भन्नाले कसलाई जनाउँछ भनेको छ। हामीलाई के के दिएको छ? एडम स्मिथ दिएको छ है, हर्बर्ट स्पेन्सर दिएको छ, थोमस कुक दिएको छ र ग्रेगर मेन्डल दिएको छ है। तपाईँलाई मैले एउटा क्वेसन यसमै सोधेँ, फादर अफ हेरिडिटीको हो र फादर अफ इकोनोमिक्सको हो भनेर तपाईँले भन्नुपर्ने छ है। तपाईँले लेख्नु नै पर्ने छ है, father of heredity equals to यसरी लेख्दा राम्रो है। ल तपाईँले यो पनि कमेन्ट गर्नुहोला है। हाम्रो फादर अफ मोडर्न टुरिज्मको हो त, एकचोटि गेस गर्नुहोस् त। ल एकदमै सही रहेको छ थोमस कुक है त। थोमस कुक चाहिँ मोडर्न टुरिज्मका फादर हुन् है त। ल 11 नम्बर प्रश्नमा जाऊँ। सही जोडा मिलाउनुहोस् भनेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली प्रदेशका जिल्ला दिएको छ र कतिवटा छन् भनेर थाहा पाउनुपर्नेछ। ल हिमाली प्रदेशका जिल्ला है, यो ऐन अनुसार हो है त, ऐन अनुसार हो है। ल हिमाली प्रदेशका जिल्ला कतिवटा छन् 2074 को ऐन अनुसार? एकदमै सही, 21वटा है। त्यसरी नै पहाडी प्रदेशका जिल्ला कतिवटा छन्? 28वटा हो है, 28वटा हो। तराई प्रदेशका जिल्ला कतिवटा छन् त? 18वटा है। त्यसरी नै भित्री मधेसका जिल्ला कतिवटा छन् त हाम्रा? 7वटा होइन। ल त्यसरी नै काठमाडौँ उपत्यकाका जिल्ला कतिवटा छन्? 3टा होइन, काठमाडौँ, भक्तपुर र ललितपुर होइन। ल हाम्रो कुन मिल्यो त हेर्नु त, क को 4, क को 4, ख को 3, ग को 2 भनेपछि क को 4, 4 भनेपछि ग को 3 भनेपछि यो त सिधै यो मिलिहाल्यो होइन, डी को अप्सन है, डी को मिलिहाल्यो। ल अब अर्कोमा जाऊँ है त। ल 11 नम्बरको डी भयो होइन हाम्रो। त्यसरी नै हाम्रो 12 को हेरौँ है त। स्वर्गद्वारी मन्दिर कुन जिल्लामा पर्दछ है? के भनेको छ? स्वर्गद्वारी मन्दिर कुन जिल्लामा पर्दछ भनेर सोधिएको छ है। ल भन्नुहोस् त तपाईँले एकचोटि, दाङ हो कि प्युठान हो कि अर्घाखाँची हो कि गुल्मी हो? ल एकचोटि ट्राई गर्नुहोस् त। ल तपाईँले भनेको एकदमै सही रहेको छ। स्वर्गद्वारी कता पर्छ त हाम्रो? प्युठान जिल्लामा पर्दछ है। प्युठान जिल्लामा स्वर्गद्वारी मन्दिर पर्दछ। ल 13 नम्बरमा जाऊँ हामी।
13 नम्बरमा रहेको छ लुम्बिनी प्रदेशका देखाएका जिल्लाहरूको पूर्वबाट पश्चिमतर्फको सही क्रम कुन हो भनेर सोधिएको छ है। ल हेर्नुहोस् त, दाङ सबैभन्दा पूर्वबाट हेर्नुपर्ने छ होइन, हामीलाई पूर्वबाट कुन हुन्छ हेर्नुहोस् त, एकचोटि ट्राई गर्नुहोस् त। ल हामीलाई दाङ छ कि बाँके, बर्दिया र अर्घाखाँची दिएको छ है एकचोटि। ल भिडियो पज गरेर तपाईँले गेस गर्नुहोस् त। ल मैले भने है त। ल हाम्रो सबैभन्दा पूर्वमा कुन छ त? हाम्रो अर्घाखाँची छ है। त्यसपछि कुन छ? दाङ छ होइन। त्यसपछि बाँके अलि पूर्वमा छ। ल सबभन्दा पश्चिममा कुन छ? बर्दिया छ है। भनेपछि हाम्रो कुन अप्सन मिल्यो? बी अप्सन मिल्यो होइन, अर्घाखाँची, दाङ, बाँके र बर्दिया होइन। ल 14 नम्बरमा हेरौँ। राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशका 5 वर्ष वा सोभन्दा बढी उमेरका कुल जनसङ्ख्यामा पुरुष साक्षरता दर कति प्रतिशत रहेको छ भनेको छ है। के अरे 5 वर्ष वा सोभन्दा बढी हुनु पऱ्यो है उमेर चाहिँ। भनेपछि हेरौँ त पुरुषको है, पुरुषको सोधेको छ हामीलाई। भनेपछि हेर्नुहोस् त हामीलाई अप्सनमा के के छ? 76.2%, 78.1%, 83.6% र 85.2% भनेर हामीलाई अप्सनमा दिएको छ है। एकचोटि ट्राई गर्नुहोस् त तपाईँले। ल तपाईँले ट्राई गर्नुभयो, एकदमै सही रहेको छ 85.2% है। 5 वर्ष वा सोभन्दा बढीका पुरुषको साक्षरता कति छ त हाम्रो लुम्बिनी प्रदेशमा? 85.2% रहेछ 2078 अनुसार है। ल 15 नम्बरमा हेरौँ, सही जोडा मिलाउनुहोस् भन्ने छ नेपालमा है। नेपालमा क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो त? क्षेत्रफलको आधारमा ठुलो प्रदेश कुन हो? कर्णाली प्रदेश हो है। कर्णाली प्रदेशको क्षेत्रफल कति छ? ल कमेन्टमा गरौँ त। ल क्षेत्रफलका आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? मधेस प्रदेश हो है। त्यसरी नै साक्षरता दर बढी भएको प्रदेश कुन हो? बागमती प्रदेश हो होइन। त्यसरी नै जिल्ला सङ्ख्या बढी भएको प्रदेश कुन हो? कोशी प्रदेश होइन। कोशी प्रदेशमा कतिवटा जिल्ला छन् एकचोटि भन्नुहोस् त मलाई है। ल त्यसो भए चाहिँ हाम्रो कुन मिल्यो? ए को 3 बी को 4 होइन, ए को 3 बी को 4 भनेपछि ए को 3 बी को 4 होइन, यही होला सायद, अरू त छैन होइन। भनेपछि यही नै हो है, डी नम्बर अप्सन चाहिँ करेक्ट भयो। भनेपछि अब 16 नम्बरमा हेरौँ। राष्ट्रिय जनगणना 2078 को आधारमा जनसङ्ख्याको हिसाबले तलका मध्ये ठुलो उपमहानगरपालिका कुन हो भनेर सोधिएको छ है। जनसङ्ख्याको आधारमा है, हामीलाई क्षेत्रफलको आधारमा सोधेको छैन। बुटोल हो कि है, घोरही हो कि है, त्यसरी नै तुलसीपुर हो कि है, त्यसरी नै नेपालगञ्ज हो है। तपाईँले मैले यसमा अर्को क्वेसन सोधेँ, सबैभन्दा सानो है, सबैभन्दा क्षेत्रफलको आधारमा सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? तपाईँले कमेन्ट पनि गर्नुपर्ने छ है त। ल कमेन्ट गर्नुहोस् है। ल भन्नुहोस् त। ल तपाईँले भनेको एकदमै सही रहेको छ, घोरही उपमहानगरपालिका चाहिँ हाम्रो जनसङ्ख्याको आधारमा सबैभन्दा के रहेछ? ठुलो उपमहानगरपालिका रहेछ है। ल अब 17 नम्बरमा जाऊँ। अल्बर्ट आइन्स्टाइनले सापेक्षताको सिद्धान्त है, सापेक्षताको सिद्धान्त थ्योरी अफ रिलेटिभिटी कहिले प्रतिपादन है, प्रतिपादन भएछ, प्रतिपादन गरेका हुन् है। ल हामीलाई अप्सनमा के के छ? सन् 1901 मा हो कि है, सन् 1903 मा हो कि, सन् 1905 मा हो कि है, सन् 1907 मा हो है। एकचोटि ट्राई गर्नुहोस् त तपाईँले। ल तपाईँले ट्राई गर्नुभयो है, एकदमै सही रहेको छ, सन् 1905 मा हो है। सन् 1905 मा के रहेछ? थ्योरी अफ रिलेटिभिटी अथवा सापेक्षताको सिद्धान्त, सापेक्षता दुईटा भएछ है। सापेक्षताको सिद्धान्त चाहिँ उनले के गरेका थिए? प्रतिपादन गरेका थिए। ल 18 नम्बरमा हेरौँ। नेपाल विश्व स्वास्थ्य सङ्गठनको सदस्य कहिले भएको हो भनेको छ। के भनेको छ हामीलाई? नेपाल विश्व स्वास्थ्य सङ्गठनको सदस्य कहिले भएको हो भनेर सोधिएको छ है हामीलाई। सन् 1953 मा हो कि है, सन् 1954 मा हो कि, सन् 1955 मा हो कि, सन् 1956 मा हो? एकचोटि ट्राई गर्नुहोस् त तपाईँले। ल तपाईँले भनेको एकदमै सही रहेको छ, सन् 1953 सालमा हाम्रो नेपाल विश्व स्वास्थ्य सङ्गठनको सदस्य भएको थियो। ल 19 नम्बरमा हेरौँ। तलका मध्ये कुन सर्ने रोग होइन भनेको छ है। कुन चाहिँ सर्ने रोग होइन भनेर सोधेको छ हामीलाई। के के दिएको छ अप्सनमा? औलो दिएको छ है, कुष्ठरोग दिएको छ है, मधुमेह दिएको छ है, र एचआइभी एड्स दिएको छ है। कुन चाहिँ सर्दैन हेर्नुहोस् त, एकचोटि गेस गर्नुहोस् त। ल तपाईँले एकदमै सही भन्नुभएको छ, हाम्रो मधुमेह अथवा डायबिटिज भन्छौँ होइन हामीले। डायबिटिज सर्छ त? सर्दैन होइन, भनेपछि डायबिटिज सर्दैन। एचआइभी एड्स त सर्छ नि होइन र, कुष्ठरोग सर्दैन त? सर्छ त होइन र, औलो पनि सर्छ भनेपछि नसर्ने कुन हो? मधुमेह है। ल 20 नम्बरमा जाऊँ हामी। तल दिएका प्रोटिनयुक्त खाद्य पदार्थहरूमध्ये सबैभन्दा बढी प्रोटिन कुन पदार्थमा पाइन्छ भनेर सोधिएको छ है हामीलाई। के भनेको छ? तल दिएका प्रोटिनयुक्त खाद्य पदार्थहरूमध्ये सबैभन्दा बढी प्रोटिन कुन पदार्थमा पाइन्छ? हामीलाई अप्सनमा के के छ? राजमा है, राजमा भनेको एउटा सिमीको जात हो है।
ल त्यसरी नै भटमास है, त्यसरी नै चना है, त्यसरी नै केराउ भनेको छ है। ल एकचोटि ट्राई गर्नुहोस् त तपाईँले। ल तपाईँले ट्राई गर्नुभयो, तपाईँले भनेको एकदमै सही रहेको छ भटमास है त। भटमासमा सबैभन्दा अलि यो दिएको मध्ये सबैभन्दा धेरै प्रोटिन पाइन्छ है। ल तपाईँले अर्को भन्नुपर्ने छ। 21 नम्बरमा जाऊँ हामी। नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोधिएको छ हामीलाई। के भनेको छ? नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोधिएको छ है। रारा राष्ट्रिय निकुञ्ज हो कि है, चितवन राष्ट्रिय निकुञ्ज हो कि है, बर्दिया राष्ट्रिय निकुञ्ज हो कि र पर्सा राष्ट्रिय निकुञ्ज हो है। तपाईँले एकचोटि ट्राई गर्नुहोस् है। ल तपाईँले भिडियो पज गरेर ट्राई गर्न सक्नुहुन्छ। ल मैले भने है त, सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो त? कुन हो? चितवन राष्ट्रिय निकुञ्ज होइन। चितवन राष्ट्रिय निकुञ्ज सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज हो। नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छन् तपाईँले भन्नुहोस् त। ल 22 नम्बरमा जाऊँ है त। वातावरणीय प्रणालीलाई सन्तुलित राख्न आवश्यक जैविक विविधता संरक्षण सम्बन्धी जैविक विविधता महासन्धि नेपालमा कहिलेदेखि लागू भएको हो है? फेरि प्रश्न पढेँ मैले। वातावरणीय प्रणालीलाई सन्तुलित राख्न आवश्यक जैविक विविधता संरक्षण सम्बन्धी जैविक विविधता महासन्धि नेपालमा कहिलेदेखि लागू भएको हो भनेको छ हामीलाई। अप्सनमा हाम्रो हेरौँ, 2049 माघ 8 गते हो कि, 2049 माघ 9 गते हो कि, 2050 साल फागुन 8 गते हो कि, 2050 साल फागुन 9 गते हो। तपाईँले ट्राई गर्नुहोस् एकचोटि। ल मैले भने है त। ल तपाईँको ले भनेको एकदमै सही रहेको छ। यदि तपाईँले 2050 साल फागुन 9 गते टिक लगाउनु भएको थियो भने एकदमै सही रहेको छ। ल 23 नम्बरमा रहेको छ, नेपाल र बेलायतबीच सन् 1816मा दौत्य सम्बन्ध स्थापना भएपछि बेलायतकी महारानी एलिजाबेथ द्वितीयले नेपालको भ्रमण कहिले आएकी थिइन् भनेको छ होइन। नेपालमा भ्रमण गर्न कहिले आएकी थिइन् भनेको छ। के भनेको छ हाम्रो 1816मा जुन हाम्रो दौत्य सम्बन्ध गाँसिएको थियो नेपाल र बेलायतबीच, त्यति बेला चाहिँ एलिजाबेथ द्वितीय है, बेलायतकी महारानी एलिजाबेथ द्वितीय नेपालमा कहिले भ्रमण गर्न आएकी थिइन् भनेर सोधेको छ हामीलाई। अप्सनमा के के छ हाम्रो? सन् 1919मा हो कि है, सन् 1961मा हो कि है, सन् 1918मा हो कि, सन् 1965मा हो है। के हो एकचोटि ट्राई गर्नुहोस् त तपाईँले है। ल मैले भने है त, तपाईँले भनेको एकदमै सही रहेको छ। कहिले हो त? 1961मा है। 1900 कतिमा हो? 61मा हो है। ल 24 नम्बरमा रहेको छ, एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात कुन देशबाट भएको हो भनेर भनिएको छ हामीलाई। के भनेको छ? एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात कुन देशबाट भएको हो भनेर सोधिएको छ है हामीलाई। के दिएको छ हामीलाई अप्सनमा? इन्डिया, त्यसरी नै चीन, त्यसरी नै जापान दिएको छ र हामीलाई फिलिपिन्स दिएको छ है। एक गाउँ एक उत्पादन अथवा ओबिओबी कार्यक्रम पनि भन्छौँ है हामीले। त्यो चाहिँ कहाँबाट सुरु भएको, कुन देशबाट सुरु भएको, एकचोटि ट्राई गर्नुहोस् त। ल तपाईँले एकदम सही भन्नुभएको छ, जापानबाट है त, जापानबाट सुरु भएको हो है। यो त एकदमै रिपिटेड क्वेसन हो है यो चाहिँ। ल 25 नम्बरमा रहेको छ, संयुक्त राष्ट्रसङ्घको चार्टरमा उल्लेख भएको भएर पनि हाल निष्क्रिय अवस्थामा रहेको युएन अर्ग्यान कुन हो है। युएनको कुन अर्ग्यान चाहिँ अहिले निष्क्रिय जस्तै छ है, उसको चाहिँ काम खासै रहेन अब चाहिँ है। ल हाम्रो महासभाको काम अहिले खासै गर्दैन कि, सुरक्षा परिषदको हो कि है, आर्थिक तथा सामाजिक परिषद हो कि है, जिम्मा जमानी परिषद हो है। त्यो ट्राई गर्नुहोस् त तपाईँले। ल ल मैले भने है त, ल एकदमै सही रहेको छ, जिम्मा जमानी परिषद है त। यो जिम्मा जमानी परिषद चाहिँ आजकल निष्क्रिय जस्तै छ है त। यो छवटा हाम्रो के भन्छ अर्ग्यान भए पनि है, यो अर्ग्यान चाहिँ निष्क्रिय जस्तै नै छ है त। ल 26 नम्बरमा हेरौँ, 33औँ पेरिस ओलम्पिकमा नेपालको तर्फबाट कतिजना खेलाडी सहभागी भएका थिए भनेर भनेको छ है। के भनेको छ हामीलाई? 33औँ पेरिस ओलम्पिकमा नेपालका तर्फबाट कतिजना खेलाडी सहभागी भएका थिए भनेको छ है। हाम्रो अप्सनमा हेरौँ, सातजना है, 8जना, त्यसरी नै 9जना हुन् कि है, 11जना, कतिजना चाहिँ हाम्रो नेपालबाट चाहिँ खेलाडी सहभागी भएका थिए ओलम्पिक्समा है, 33औँ जुन चाहिँ हाम्रो फ्रान्सको पेरिसमा भएको थियो होइन। कुन चाहिँ हो अप्सन हेर्नुहोस् त। ल एकदमै सही रहेको छ, 7जना है त, 7जना चाहिँ खेलाडी नेपालका तर्फबाट गएका थिए है त। ल 27 नम्बरमा हेरौँ, तलका भनाइबारे विचार गर्नुहोस् भनेको छ हामीलाई है। कमा के भनेको छ? सार्कको पाँचौँ शिखर सम्मेलन श्रीलङ्कामा भएको हो भनेको छ। के भनेको छ? सार्कको पाँचौँ शिखर सम्मेलन कहाँ भएको अरे? श्रीलङ्कामा भएको हो। यो त हो त, एकचोटि भन्नुहोस् त। होइन होइन, कहाँ भएको थियो? मालदिप्समा भएको थियो होइन। सार्कको पाँचौँ शिखर सम्मेलनमा नेपालको तर्फबाट प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले प्रतिनिधित्व गरेका थिए भनेको छ, हो त? हो, एकदमै सही रहेको छ हैन यो त। भनेपछि ख मात्र ठिक भनेपछि क चाहिँ बेठिक हुनु पर्यो है, ख ठिक हुनु पर्यो भनेपछि हाम्रो बी नम्बर अप्सन चाहिँ करेक्ट हो हैन। ल 28 मा हेरौँ, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको हो है? के भनेको छ? नेपालले संयुक्त राष्ट्रसङ्घको युएनओ को सदस्यता कहिले प्राप्त गरेको हो भनेर सोधेको छ हामीलाई। कहिले दिएछ हामीलाई अप्सनमा? सन् 1953 मा हो कि है, सन् 1955 मा हो कि है, ल सन् 1956 मा हो कि, ल सन् 1957 मा हो है। हाम्रो नेपाल है धेरै 14वटा देश चाहिँ प्याकेज डिल अन्तर्गत कहिले हो संयुक्त राष्ट्रसङ्घमा जोडिएको? ल एकदमै सही, 1955 मा हैन। प्याकेज डिल पनि भन्छौँ हैन त्यसलाई हामीले। ल 29 नम्बरमा हेरौँ, तलका भनाइहरू अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेको छ है। के भनेको छ? तलका भनाइहरू दिएको छ हामीलाई, त्यसमा चाहिँ सही विकल्प कुन हो भनेर हेर्नुपर्नेछ है। सबैभन्दा बढी उपग्रह हुने ग्रह शनि हो। शनिको सबैभन्दा धेरै उपग्रह छन् त, स्याटर्न पनि भन्छौँ होइन हामीले, हो। ल एकदमै सही, यो पनि सही रहेको छ। सूर्यलाई एकपटक परिक्रमा गर्न बृहस्पतिलाई करिब 12 वर्ष लाग्दछ है। सूर्यलाई एकपटक परिक्रमा गर्न बृहस्पतिलाई कति वर्ष लाग्ने रहेछ? 12 वर्ष भनेपछि यो सही हो त? हो, एकदमै सही होइन। भनेपछि शनि र बृहस्पतिको बिचमा सबैभन्दा बढी शिशु ग्रहहरू छन् है। के भनेको छ? शनि र बृहस्पतिको बिचमा सबैभन्दा बढी शिशु ग्रहहरू छन् है। स्याटर्न र जुपिटरको बिचमा हो त है? हो त? होइन नि त, होइन र? कुनको बिचमा हो हेर्नु त, एकचोटि ट्राई गर्नुहोस् त, ल मलाई भन्नुहोस् त। ल एकदमै सही, यो चाहिँ यो गलत रहेको छ। कुनको बिचमा हो त? मार्स र जुपिटरको बिचमा पो हो त होइन र? अथवा मङ्गल र बृहस्पतिको बिचमा पो हो त, शनि पो लेखेको छ होइन। भनेपछि यो ग को रङ रहेको छ हामीलाई, क ख ठिक ग बेठिक भन्नु पऱ्यो है। क ख ठिक ग बेठिक भनेपछि बी नम्बर अप्सन मिल्यो होइन। ल 30 नम्बरमा जाऊँ। Ocean of commerce, ocean of commerce भनिने महासागर कुन हो? कमर्सको है महासागर कसलाई पनि भनिन्छ? प्रशान्त महासागर हो कि है, हिन्द महासागर हो कि होइन, आन्ध्र महासागर हो कि होइन, त्यसरी नै सुमेरु महासागर हो। हेर्नुहोस् त, प्रशान्त महासागर शान्त महासागरको रूपमा चिनिन्छ होइन, अथवा ट्रायङ्गल अथवा त्रिकोणात्मक महासागरको रूपमा नि रहेको छ यसको सेप होइन। हिन्द महासागर भनेको के हो होइन? तेलको महासागर होइन, तेल बढी प्रचुर मात्रामा पाइने महासागर होइन। ल त्यसमा आन्ध्र महासागर भनेको के रहेछ, कुन हो भन्नुहोस् त? आन्ध्र महासागर भनेको हो ओसियन अफ कमर्स होइन। किन? त्यता हाम्रो वायु कस्तो लाग्छ, व्यापारिक वायु त्यतै लाग्छ नि त होइन र? त्यसैले चाहिँ हाम्रो ओसियन अफ कमर्स कसलाई भन्ने रहेछन्? आन्ध्र महासागर है। ल र ट्रेड पनि सबैभन्दा धेरै त्यता नै हुन्छ है त। हेर्नु त, युरोप र अमेरिकाको बिचमा भएको कारणले त ओसियन अफ कमर्स भनेको हो नि त होइन र? ल सुमेरु महासागर, सुमेरु महासागर भनेको त हाम्रो कता छ त? हेर्नुहोस् त, सुमेरु कता छ? हाम्रो उत्तरमा छ होइन। खासै यसको त केही काम नै छैन होइन, हामीलाई जस काम त छ, काम छैन भन्नाले पनि काम त छ है। जोडा मिलाउनुहोस् भनेको छ है 31 नम्बरमा। समूह ए है, समूह ए झरना दिएको छ र हामीलाई देश दिएको छ। सरी देश लेख्न भुलिएछ, ल देश लेख्न भुलिएछ है, सरी त्यसको लागि। हामीलाई के के छ झरनाहरू? एन्जेल झरना है, त्यसै नै रिबन झरना, त्यसै नै स्टार वाच झरना र गाबार्नी झरना दिएको छ है। ल हेरौँ त, एन्जेल झरना कुन देशमा पर्छ भन्नुहोस् त? एन्जेल झरना सबैभन्दा लामो झरना पनि हो नि होइन र? भेनेजुएला होइन, जुन चाहिँ दक्षिण अमेरिकामा रहेको छ यो देश चाहिँ होइन। रिबन चाहिँ कता पर्छ भन्नुहोस् त? रिबन चाहिँ कता पर्छ? अमेरिकामा पर्छ होइन, अमेरिकामा पर्छ, साँच्चै हो। ल कता पर्छ रिबन? अमेरिकामा पर्छ। स्टार वाच कता पर्छ? स्विजरल्यान्डमा पर्छ होइन। गाबार्नी कता पर्छ? फ्रान्समा नै पर्छ है। ल हेरौँ त यसको ए को 3, ए को 3, बी को 1 भनेपछि बी को 1 ए नै होला सायद, डी नै होला है। ल ल त्यसपछि 32 नम्बरमा जाऊँ हामी। देखाएका कथनमध्ये कुन सही वा गलत छन् भनेको छ है। ल हेर्नुहोस् त, कुन चाहिँ सही छ गलत छ है। सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर हो, हो, एकदमै सही होइन। नेपालको प्रमाणिक समय भारतको प्रमाणिक समयभन्दा 15 मिनट छिटो छ है। 15 मिनट छिटो छ त हाम्रो कि ढिलो छ? छिटो छ होइन। भनेपछि यो पनि मिल्यो। भनेपछि कुन चाहिँ सही भयो? दुईटै सही हुनु पऱ्यो होइन। एक सही दुई गलत ठिक भएन, दुई सही एक गलत भएन, 1 र 2 दुवै सही है। ल सी नम्बर अप्सन चाहिँ करेक्ट हुन्छ होइन। ल हेरौँ अर्को 33 नम्बरको, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमशिखरहरूमध्ये देखाएका कुन शिखर पर्दछ है। हामीलाई चाहिँ यो शिखरहरू दिएको छ है। र यो यसमा चाहिँ हाम्रो 8000 भन्दा माथिल्लो रहेको शिखर कुन हो हेर्नु त? माछापुच्छ्रे हो त? होइन। भनेपछि पाथिभरा हो? होइन। नेपाल पिक हो त? होइन। भनेपछि चोयु हो? चोयु हो? हो नि होइन र? ल ट्रिक पनि छ नि त होइन।
तपाईँले कसरी कसरी याद गर्नुभएको छ हैन, सगरमाथा त्यसरी नै कञ्चनजङ्घा यसरी क्रम याद गर्नुभएको होला है। ल चोरीको हाइट चाहिँ कति छ भन्नुहोस् त मलाई है, चोरीको हाइट चाहिँ कति छ भनेर लेख्नुहोस् त। ल 34 नम्बरमा रहेको छ नेपालको कुन नदीमा शालिग्राम पाइन्छ भनेको छ। शालिग्राम चाहिँ कुन नदीमा पाइन्छ है, तामाकोशी हो कि है, कालीगण्डकी हो कि है, बुढी गण्डकी हो कि बबई हो? ल एकचोटि ट्राई गर्नुहोस् त तपाईँले। ल एकदमै सही रहेको छ कालीगण्डकी है त, एकदमै राम्रो क्वेसन है, सजिलो पनि क्वेसन होइन र। ल 35 नम्बरमा हेरौँ, तलका भनाइहरूबारे विचार गर्नुहोस् भनेको छ है। हामीलाई के के भनेको छ, फ्रान्सेली राज्यक्रान्ति सन् 1789 भएको हो भनेको छ। के भनेको छ, फ्रान्सेली राज्यक्रान्ति सन् 1789 भएको हो भनेको छ है। हो त? हो होइन, एकदमै सही रहेको छ यो चाहिँ होइन। फ्रान्सेली राज्यक्रान्ति हुँदा त्यहाँका राजा लुई सोह्रौँ थिए होइन। को थिए त? लुई सोह्रौँ थिए भनेको छ राज्यक्रान्ति हुँदा चाहिँ थिए त? हो, यो पनि ठिक रहेको छ है। उनलाई चाहिँ जिलोटिनमा हालेर जलाइएको पनि थियो नि होइन र। ल हेरौँ त, दुवै सही हुनु पऱ्यो है। ल 1 र 2 दुवै ठिक भनेको छ। ल ठिक भनेपछि ए नम्बर अप्सन नै करेक्ट भयो। र 36 नम्बरमा जाऊँ, दोस्रो विश्वयुद्ध सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक हो भनेर सोधेको छ हामीलाई। दोस्रो विश्वयुद्ध मध्ये सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक हो भनेर सोधेको छ है। कमा के के छ, के भनेको छ हामीलाई, सन् 1939 अक्टोबर 3 देखिको सुरुवाती 8 महिनाको अवधिलाई फोनीवार भनिन्छ भनेको छ है। फोनीवार भनिन्छ त? हो होइन, फोनीवार भनिन्छ होइन, भनेपछि एकदमै सही रहेको छ, एकको मिल्यो हाम्रो। र खमा के भनेको छ हामीलाई, प्रथम तथा दोस्रो विश्वयुद्ध दुवैमा जापान धुरी राष्ट्रको पक्षमा थियो भनेको छ। हो र धुरी राष्ट्रको पक्षमा थियो, पहिला त धुरी राष्ट्रको पक्षमा थिएन नि त होइन प्रथम विश्वयुद्धमा त, हो भनेपछि यो चाहिँ रङ भयो नि त होइन र। दोस्रो विश्वयुद्धमा पो धुरी राष्ट्रको पक्षमा आयो त ऊ, पहिला त धुरी राष्ट्रको पक्षमा थियो त थिएन नि त होइन र। पछि को को चाहिँ ल इटाली र हाम्रो जापान चाहिँ धुरी राष्ट्रको पक्षमा आएको हुन् नि त पछि चाहिँ, पहिला चाहिँ मित्र राष्ट्रकै रूपमा थिए उनीहरू। ग नम्बरमा रहेको छ दुवै विश्वयुद्धमा संयुक्त राष्ट्र अमेरिका पछि मात्र सहभागी भएको हो है, भएको थियो भनौँ न होइन, हो त? हो भनेपछि यो पनि ठिक हो है, पछि मात्रै अमेरिका सहभागी भएको हो है त, अगाडि चाहिँ सहभागी हुन्थेन ऊ चाहिँ, पछि मात्र सहभागी हुन्थ्यो। पहिला हतियारहरू सबै बेच्ने अनि त्यसपछि पैसा सबै कमाउँछ अनि बल्ल लास्टमा अट्याक गर्थ्यो कि उसले चाहिँ, त्यो चाहिँ है। ल अरूलाई चाहिँ त्यसपछि अगाडि त अरूलाई युज गर्ने होइन, आफ्नो ऊ पनि त गर्नुपर्ने छ व्यापार, त्यो व्यापार गरेर सबैभन्दा पछि चाहिँ लिड गर्न सकेको हो है त अहिले। ल अप्सन एमा रहेको छ हाम्रो सबै ठिक हो त, दुई ख नम्बर बेठिक छ भनेपछि यो त मिलेन होइन, भनेपछि क र ख ठिक भनेपछि यो पनि मिलेन, क र ग ठिक ख बेठिक भनेपछि ल यो मिल्यो होइन, भनेपछि सी नम्बर अप्सन चाहिँ के भयो, करेक्ट भयो है त। ल मैले चाहिँ यो जीके मात्रै लिन खोजिरहेको थिएँ, यो चाहिँ हाम्रो फेरि एउटा चाहिँ आइक्यू पनि भएछ। ल ठिक छ त्यही पनि है। ल तपाईँले अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै अन्य भिडियो चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है, यस्तै अन्य भिडियो पनि आउँदै गर्नेछन्। र तपाईँलाई कुन भिडियो है, कुन टपिकमा चाहिँ भिडियो हेर्न मन लागेको छ होइन, त्यो टपिकमा पनि म भिडियो ल्याउने ट्राई गर्नेछु। तपाईँले चाहिँ त्यसको लागि कमेन्ट गर्नुपर्नेछ। So thank you so much for watching this video. Keep subscribing, keep loving. Thank you.